हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ। सबैजना आउनुहोस्, स्वस्थ जीवन पाउनुहोस्, सबको जय होस् यो टिभी, हाम्रो जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नेपालको कुलधामी एक हौँ र कुलको नाममा अखण्ड दीप प्रज्वलन गरौँ। जय होस् टेलिभिजन तथा नेपाल कुलधामी समाज चलाउँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। धर्म, संस्कार अनि सांस्कृतिक जोगाउँ, बुवा हजुरबा र जुजुबाले मान्दै आएका यो परम्परालाई हामी निरन्तर अगाडि बढाउँ भन्ने अभियानका साथ हामी टोल टोल बस्ती बस्तीमा छिर्ने गरेका छौँ। तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा रहेको बस्नेत परिवारमा कुलको पूजा कसरी गर्नुभएको छ, कुलको पूजा विधिहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर आज तपाईँमाझ उपस्थित भएकी छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस् टिभीमा।
हजुरको शुभ नाम?
रामबहादुर बस्नेत।
कति वर्ष हुनुभयो?
76।
तपाईँ एउटा कुलको धामी हुनुहुन्छ।
धामी हौँ।
कति वर्षको उमेरमा हजुरलाई कुलदेवता चढ्नुभयो?
7 वर्षदेखि।
7 वर्षको त कलिलो उमेरमा कुलदेवता चढ्नुभयो।
कुल छन् हाम्रो सधैँ ख्याल गरिदिने, दुःखहरी खुसीले भरिदिने, भक्तिले मन छुन्छ, भक्तिले मन छुन्छ, कुल राजाको भक्ति गर्दै मर्न पाए हुन्छ।
आजसम्म कतिवटा दिवाली चलाउनु भयो?
अब 7 वर्षदेखि अब आज 76 भएँ।
हजुर, कति कति वर्षमा कुल पूजा हुन्छ?
3 वर्षमा हुन्छ।
3-3 वर्षमा कुल पूजा। बस्नेत वंशहरूको कुल पूजा गर्ने तरिका, विधि विधान्तहरू विभिन्न ठाउँमा फरक फरक हामीले भेटेका छौँ। तपाईँहरूको गोत्र के हो र कुल पूजा चाहिँ कसरी गर्नुहुन्छ?
हाम्रो गोत्र कौशिक।
हजुर।
हामी कुल पूजा चाहिँ अब दाजुभाइ समाज मिल सबै भेटभाट गरी ओरी कुल भए भने, भाइ भए भने कुल भए, भाइ भएन भने कुल हुँदैनन्।
हजुर, हजुर, हजुर।
र हामी कुलको समाजको अगुवा पनि म हौँ।
हजुर।
अनि अब कुल विधि अब रेखी विधि मैले बताउनु पर्छ भने म बताइदिन्छु।
हजुर। बस्नेत वंशहरूले गर्ने कुल पूजा, मण्डलभित्र गर्ने कुल पूजा विधिहरू चाहिँ के छन् स्पष्ट भनिदिनुहोस् न।
हजुर, मण्डल बाहिर हाम्रो भान्जो हुन्छ क्या, चेलीले पाएको छोरो, चेलीले पाएको छोरालाई एउटा बत्ती बालिन्छ, एउटा उसलाई छुट्टै मण्डल बनाइन्छ।
हजुर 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 हजुर
अनिखेरि उसलाई खानापिना भाग लगाइसकेपछि यतापट्टि मामा भन्छ, मामा भन्नेले चाहिँ अनि यता बोका काटेर खान थाल्छ है।
हजुर हजुर हजुर
भान्जालाई पहिला मान्नु सम्मान गर्नुपर्छ, चेलीले पाएको छोरो सम्मान गर्नुपर्छ। अनि हाम्रा कुल वंशमा भाइ वंशमा आजसम्म नमिठो भन्ने शब्द कहीँ पनि परेको छैन, सबै मिठै मिठो भेटिन्छ।
हजुर
कुल भन्ने नै भाइ हुन्, भाइ भएपछि कुल भए, कुल मात्रै भए भाइ भएन भने के भयो त, बिग्रिन्छ।
हजुर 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 हजुर
अनि कुल समाजमा भाइ समाज हुनुपर्छ। अब खप्पर मष्टको रेखी विधि सुन्नुहोस्।
हजुर। तपाईँहरू खप्पर मष्ट कुल मान्नुहुन्छ?
हामी
खप्पर मष्ट कुलको उत्पत्ति कहाँबाट भयो?
खप्पर मष्ट विश्वयुद्ध, महाभारतको विश्वयुद्ध लडाइँमा सत्यमा सत्य भए, दोपहरमा गुप्तवास बसे, तीर्थमा तीर्थवासी भए, कलीमा आएर मनुष्यसँग मागे।
हजुर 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 हजुर
अब मनुष्यमा काम्ने आएर अनि म यस्तो हुँ उस्तो हुँ भनेर मागेर खाए।
हजुर हजुर।
शिवजीका छोरा हुन्,
खप्पर मष्ट कुलदेवता शिवजीका छोरा हुन्।
छोरा हुन्, 18 भाइ 16 बहिनी।
हजुर हजुर
शिवजीकै भनौँ, शिवजीकी श्रीमती वृन्दावासिनीले पाएका छोरा छोरी 16 बहिनी।
हजुर हजुर
अनि उनी अहिले अब उनले पाएका छोरा यी आदि 12 मष्ट यी हुन्। 16 बहिनी, 16 बहिनी छोरीमा वृन्दावासिनी, रुमाल मष्ट, जालपा, कैलासानी, यी सबै चेलीबेटी हुन् हाम्रा।
हजुर।
यी चेलीबेटी बिन्दावासिनीसँग छोरी छोरी जन्मे।
हजुर। हजुर।
बिन्दावासिनीकी आमाको हुन् त भनी
हजुर।
वज्रबारै देवी भगवती के हुन् ती अब वज्रबारै हुन्।
हजुर।
अनि अब यो 12 हुँ भन्ने जति धामीले भेडो खाने चलन, कुलको उहाँ लडाइँ गरे, युद्ध गरे, विश्व युद्ध पऱ्यो, लडाइँ गरे।
हजुर।
अनि हिन्दू राष्ट्रपट्टि 49 भाइ हिन्दू राष्ट्र पसे,
हजुर।
51 भाइ बिहारपट्टि गाई काटेर खाने मुलुकमा पसे।
हजुर।
गाई काटेर खाने मुलुक छँदैछ, अहिलेसम्म छँदैछ। अब हामी सन्तान कसो पऱ्यौँ भन्दा हिन्दू राष्ट्रपट्टि आयौँ हामी।
हजुर।
हिन्दू राष्ट्रमा गाई काटेर खाने चलन छैन।
छैन। हजुर।
गाईलाई त हामी लक्ष्मी पूजा गरेर लक्ष्मी भनेर मान्छौँ, मानेका छौँ।
राष्ट्रिय जनावर मान्छौँ।
अनि त्यो कारणले अब खप्पर मष्टका विधि आफ्नो आफ्नो विधि अनुसारको पूजा हुन्छ।
हजुर।
हाम्रा 18वटा रेखी पर्छन् ठाडा, 9वटा तेर्सा पर्छन्।
हजुर।
अब यी खड्का भाइहरूका 17वटा पर्छन्।
हजुर।
हाम्रो चाहिँ भान्जा मान्छौँ, रुमाल मष्टलाई रुमाल दिन्छौँ,
हजुर।
12 मष्टलाई भेडो दिन्छौँ, कैलासानीलाई हामी अब त्यही अब आफूले सकेको धुप बत्ती गर्छौँ।
हजुर।
जालपा देवीलाई, जालपा देवी पनि हुन्, यो गएर भोग खान्छन् फैलका कुलमा, फैलका कुलमा छ यो देवी, यो भगवती। अनि भित्र पाठी भोग खान्थिन् जालपा देवीले, तर बाहिर निकाल्दाखेरि ज्वाइँ आउने, सम्झी आउने, भान्जो आउने, दिदी आउने, बहिनी आउने, के दिनु त मासु खाना दिनु पर्यो भनेर चाहिँ उनीहरूले बाहिर निकालेका मात्रै हुन्।
हजुर।
भँडारमा पूजा हुन्थ्यो देवीको।
मण्डलभित्र कसरी पूजा गर्नुहुन्छ, बलि प्रथा के छ?
हामीहरू भित्र पात थपना राखिन्छ, 5वटा देव बालिन्छ, भान्जाको एउटा देव बालिन्छ, तामा अखरकोमा राखिन्छ, 5वटा थपना गाडिन्छ, 18वटा रेखी हालिन्छ, 9 हालिन्छ, भान्जालाई 12 हालिन्छ, 12 ठाडा 12 तेर्सा हालिन्छ, 12 चम्बर 12 घन्टा भएदेखि पुगेदेखि चढाउने हो भान्जालाई।
हजुर। हजुर।
हरि कुल दुखी भएमा हेर आउँछ सबै काम कुरो बिग्रेर, यो कुरा बुझौँ कुल देउता बुझौँ। भएमा हेर आउँछ सबै काम कुरो बिग्रेर, यो कुरा बुझौँ कुल देउता बुझौँ, यो कुरा बुझौँ कुल देउता पूजौँ, यो कुरा बुझौँ कुल देउता पूजौँ।
हामीले अघि सत्य झुक्कैदेखि भान्जो साथी लिएर आएका हामी
हजुर। मामा र भान्जाको सम्बन्ध।
सम्बन्ध गरेर आएका, हामी भान्जो नमानिकन खाँदैनौँ।
हजुर। कुल पूजामा पहिला भान्जालाई बलि दिनुपर्ने कारण चाहिँ के हो त?
हामी कुल पूजा भान्जो पाउन पऱ्यो नि त, पाहुनालाई पाहुना नमानिकन मामाले खाना नपाउने, भान्जालाई खटाएर दिइसकेपछि ऊ खाए खाओस् नखाए नखाओस्, अनि हामी यता खाने।
हजुर। हजुर। हजुर।
अनि अब व्यवहार यस्तो यस्तो किसिमले गर्दै आयौँ, समाजमा यस्तै गऱ्यौँ, भित्रको विधि त्यही हो।
हजुर।
अनि कुल पूजा गर्नुपर्ने कारण चाहिँ के हो भन्नु होला भने अब समाज दाजुभाइ जुम्मा भयो, अब यो अहिले मात्रै भएको कुरो होइन रहेछ।
हजुर।
अघि सत्य युगमा पनि कुल मान्नै पर्ने रहेछ, मानेकै रहेछ।
हजुर।
अहिले सत्य युगमा ऋषिहरूले पनि कुल मानेको रहेछ।
हजुर।
र अनि अब हामी मनुष्य चोलामा आएर हामीसँग माग्दै खाँदै माग्दै हाम्रो खास गरी जन्मभूमि चाहिँ काशी, अनि काशीबाट आएर काशी पोखरा गुफा झाँगा, गुफा झाँगा नयाँ काशी पोखरा हो।
हजुर। हजुर।
काशी पोखरामा आमा मन्दिर सुनको गजुर,
हजुर।
झिँगटीको छानो, इँटाको गाह्रो, चार ढोका, चार ढोकामा एउटा ढोका फलामको दक्षिण, उत्तर ढोका तामाको,
हजुर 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 हजुर
दक्षिण ढोका चाँदीको, के पश्चिम ढोका चाँदीको, पूर्व ढोका सुनको।
हजुर
अनि अब भित्र बाबुसँग ध्यान गरेर बसेर मात्रै भएन, बाहिर निस्किनु पऱ्यो, सूची निची लाग्यो, दिसा पिसाब लाग्यो।
हजुर
अनि बाहिर निस्किँदाखेरि फलामे धारो को पानी लगेर सूची निची गरेर अनि आएर त्यही फलामे धारै नै उ गर्ने। त्यहाँबाट फेरि आएपछि कुन धारो चलाउने त भन्दाखेरि चाँदीको, चाँदीको धारामा निस्केपछि अब भाइ भएर जन्मिएपछि गायत्री जप्ने, गायत्री जप्नु पऱ्यो।
हजुर हजुर
त्यहाँबाट आयो सुनको, सुनको धारामा आएपछि पूजा गर्नु पऱ्यो।
हजुर
त्यहाँबाट आयो तामाको, तामाको धारोमा आएर अनि उत्तरपट्टि तामाको धारामा देव देवता भएका, यो पृथ्वीमा भएका नाग नागिनी सुमे भूमे जे जति छन् त्यो तामाको धारामा गएर पूजा गर्नु पऱ्यो, मान्नु पऱ्यो।
हजुर हजुर
र अनि हाम्रो भित्री विधि यही हो, बाहिरी विधि यही हो।
हजुर
अनि हाम्रो एउटा देउराली रहन्छ। देउराली किन रहन्छ भन्नु होला भने पाएको भएपछि देउराली कटेर उता जान पाइयो मण्डलमा, पाएको नभएपछि देउरालीबाट उता भित्र कट्न पाइँदैन।
हजुर हजुर
अघि ईश्वरको पालामा, भगवान्को पालामा पनि 5वटा सोली, 5वटा डोली, 5वटा दमाई, 5वटा झारी, 5वटा कलश, सुनको चाँदीको दियो लिएर आएपछि बत्ती बालेर लिएर आएपछि काँचो धामी म खबर मठाउँ भनौँ भने पनि भित्र जान पाउँदैन देउराली कटेर।
हजुर।
अरू त अरू वंशको अरूको पनि कुरो त्यही हो। अब मैले भनेका, मैले बोलेका कुराहरूमा सम्पूर्ण कुरो मैले बताइसकेँ, जानेका कुरा।
कुलका धामी भइसकेपछि कुलका धामीले कस्तो कस्तो नियम पालना गर्नुपर्छ, उसको के के कुराहरू जिम्मा लिनुपर्छ त?
वंशको कुरा के के जिम्मा लिन्छ, घरमा भित्र बलि खाने देउता भित्र भएपछि भित्र बलि गर्न पाइँदैन, वास्तु गर्न पाइँदैन, एउटा कुरो त्यो।
हजुर हजुर
अब सम्झाएर सम्झिने भने जाँड खानु भएन, रक्सी खानु भएन, सत्य कुरो बोल्नु पऱ्यो,
हजुर
यो नगर भन्नु पऱ्यो।
हजुर
भित्र वंशलाई सिकाउने कुरो जुटौँ, भाइ मिलौँ, झगडा नगरौँ, मिल्दोजुल्दो गरौँ, कार्य गरौँ।
हजुर हजुर
यो 3 वर्षमा अहिले गरेको होइन, यो सत्ययुगदेखि गरेर आएको कार्य गर्नुपर्छ भनेर सिकाउने हो।
हजुर हजुर हजुर।
अब कोही आउँछन् कोही आउँदैन, त्यस्तै हो, त्यस्तै छ।
वंशमा आपद विपद पर्यो त्यतिखेर चाहिँ कुलको धामीले देवता बोलाएर उपचार गर्छन् कि गर्दैनन्?
गर्छन्।
कस्तो कस्तो रोगको उपचार गर्छन् कुलको धामीले?
कस्तो कस्तो रोगको उत्पादन गर्छन्। अब कोही छोप्ने हुन्छ, कोही लटिनी हुन्छन्, कोही के हुन्छन्, त्यस्तो त्यस्तो बिमारी।
हजुर
अरू चाहिँ बिमारी हामीले गर्ने होइन, डाक्टरले गर्ने।
हजुर
त्यो छोप्ने, लटिनी, यो ऊ त्यस्तो कराउने, आँटिने, यस्तो चाहिँ उपचार कुलका धामीले गर्छ। कुलका धामीले गर्नुपर्ने नियम के के हुन्छ भन्दाखेरि महिला छुई भएका बेलामा 5 दिन पर नराखिकन खानु हुँदैन।
हजुर
कुलका धामीले नियममा पालना गरेर बस्नुपर्छ।
हजुर
नियम के पालना गर्नुपर्छ भन्दाखेरि त्यो कुल पूजा गरेको प्रसाद लगेर जाँडोसी ल्याएर खाने होइन।
हजुर
त्यो कुल हामी वंशको कुल पूजा गरेका अवस्थामा त्यो जाँड रक्सी ल्याएर मजाले मोज गरेर खाने होइन।
हजुर हजुर
ज्वाइँ खाँदैन, सम्झी खाँदैन, नखाँदाखेरि पाउँछ, खाने होइन।
हजुर हजुर
अब कुलको धामीले अर्को नियममा के बस्नुपर्छ त भन्दाखेरि अब मेरो कुलको पूजा अब उसको कुलमा अब ऊ खड्का पऱ्यो, उहाँ गएपछि मैले भोग खाएको बोको उसले मासु खान मिल्दैन।
हजुर
एउटा नियम त्यो हो, मुख्य नियम त्यो हो।
हजुर
छुई भएको महिलासँग 5 दिनसम्म चाहिँ उसले भात पका तिउन पका खाइ ले जाऊ जे भने पनि उसँग सम्पर्क हुँदैन।
हजुर। विशेष गरी वंशमा कुलदोष छ भने कस्ता कस्ता सङ्केतहरू देखा पर्छन् अथवा वंशमा कुल रिसाएका छन् भने चाहिँ कस्ता कस्ता सङ्केतहरू देखा पर्छन्?
सन्तान कुजो हुने, लङ्गडो जन्मिने, सन्तानमा राम्रो नहुने, ज्यानमुद्दा लाग्ने, हात नाते मुद्दो लाग्ने, यी सङ्केत फेला पर्छन्।
हजुर। हजुर। अनि वंशमा कुलदेवताको चित्त बुझेको छ र कुल खुसी छन् भने चाहिँ के के उन्नति प्रगति हुन्छन् त?
सन्तानले ढोकामा दुध दोहोरो हरिँदैन, सन्तानले ताकेको काम गर्न सक्छन्।
हजुर। हजुर।
एउटा प्रगति त्यही भयो। अर्को सन्तानमा नभइकन सफलसँगले आनन्दसँगले कमाइरहन् खाइरहन् भनेर बस्नुलाई नै कुलको धर्म हो।
हजुर। आज तपाईँको टोल बस्तीमा आएर नेपाल कुलधामी समाजले ज्येष्ठ नागरिक आमा बुवाहरूलाई हामीले सम्मान पनि गऱ्यौँ, यसमा चाहिँ तपाईँको भनाइ के छ?
मेरो भनाइ चौपट्टै गर्नुभयो। हामी अन्धकारमा थियौँ, अब हामी धामीमा न धामी गनिन्थ्यौँ न बाउ गनिन्थ्यौँ, हामी गनिँदैन थियौँ, समाजले गन्दैन थियो।
हजुर। हजुर।
अब अहिले हामीले सम्मान गरेर सम्मान लिएर गइसकेपछि हामी कुल धामी फलानाको कुल फलानाको कुल भन्ने कुरो गनिएर आयौँ।
खुसी हुनुहुन्छ?
हामी खुसी छौँ।
के भन्न चाहनुहुन्छ?
यो मैले के भन्न चाहन्छु भने यो कार्यक्रम धेरै नभए पनि वर्षमा एकचोटि हुँदै जाओस्,
हजुर।
नभए 6 महिनामा हुँदै चल्दै जाओस्, देखिँदै जाओस्, हुँदै जाओस्, राम्रो होस्, सबै समाज एकोहोरिउन्, आउन्, बसुन्, खाउन्।
हजुर। हजुर।
यहाँ एउटा अब हो आउनुहुन्छ तपाईँहरू, अब केही छैन, एउटा बस्ने ठाउँ एउटा मन्दिर जस्तो कुलको मन्दिर वरिपरि भित्र कुल बसे पनि वरिपरि हामी समाज बस्ने ठाउँ बनोस्, यति हो मेरो भनाइ।
हजुर। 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 हस्, विशेष धन्यवाद।
ल।
हेलो भक्तजन, बस्नेत वंशभित्र कुलको पूजा कसरी गर्ने गर्दछौँ र कुलको पूजा विधिहरू के के हुन् र कुल देवताको उत्पत्ति कहाँबाट भयो भन्ने विषयमा केन्द्रित रहेर कुलका धामीको भनाइ जस्ताको तस्तै तपाईँमा राखेँ। तपाईँलाई यो अभियान के कस्तो लाग्छ त? तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँकै कमेन्टलाई उत्तर मार्फत लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि।